आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। घुम्दा घुम्दै म यति बेला आइपुगेको छु रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित हरैयामा। आज यहाँ नेवार समुदायले भैरव नाच मनाइरहेका छन्। भैरव नाच एक महत्त्वपूर्ण नेवार समुदायले मनाउने चाड हो। आज यसको विषयमा म तपाईहरूलाई जानकारी प्रदान गर्ने कोसिस गरेको छु। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, सँगै बेल आइकन अवश्य थिच्नुहोला। त्यसैगरी यदि यो भिडियो फेसबुकको पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई अवश्य फलो गर्नुहोला, सँगसँगै एक सेयर, लाइक र मिठो कमेन्ट गर्न नभुल्नुहोला। आउनुस्, आजको यो विषयवस्तुलाई म अगाडि बढाउने कोसिस गर्दैछु, भिडियोमा बनिरहनुहोला। भैरव नाच एक महत्त्वपूर्ण नाच हो जुन प्रमुख रूपमा नेपालको नेवार समुदायले मनाउने विशेष सांस्कृतिक चाड हो। यो नाच विशेष गरी काठमाडौँ उपत्यकाको नेवार समुदायमा प्रख्यात छ र भैरव देवताको पूजाको समयमा प्रदर्शन गर्ने गरिन्छ। यो नाचको सुरुवातको बारेमा ठ्याक्कै तिथि भन्न त कठिन छ, किनभने यो नेवार समुदायको प्राचीन र सांस्कृतिक परम्परा हो जसको स्पष्ट ऐतिहासिक अभिलेख भने छैन। तर यो मानिन्छ कि भैरव नाचको उत्पत्ति सयौं वर्ष पुरानो हो। यो नेपालको नेवार समुदायको धार्मिक र सांस्कृतिक जीवनको अभिन्न हिस्सा बनेको छ। यो परम्परागत नाचलाई पुस्तौ पुस्ताले निरन्तरता दिँदै आइरहेका छन्, जसले यसको महत्त्वलाई अझ गहिरो र अमर बनाएको छ। यो नाचको विशेषता यो हो कि यसमा सहभागीहरूले भैरव देवताको प्राचीन प्रतीकात्मक प्रतिनिधित्व गर्दछन् र उनीहरूले विभिन्न वेशभूषामा सजिएर धार्मिक तथा सांस्कृतिक कथाहरू प्रस्तुत गर्दछन्। भैरव नाच नेपालको विभिन्न स्थानहरूमा फरक फरक शैलीमा प्रदर्शन गर्ने गरिन्छ, तर सबैमा धर्म, संस्कृति र परम्पराको गहिरो सङ्गम भने अवश्य भेटिन्छ। भैरव नाच मनाउनेको प्रमुख कारण धार्मिक र सांस्कृतिक छ। भैरव नाच भैरव देवता विशेष गरी नेवार समुदायका लागि शक्तिशाली र संरक्षक देवता भएको मानिन्छ। यो नाच जसमा भैरव देवताको प्रतीकात्मक प्रतिनिधित्व गरिन्छ, उनीलाई श्रद्धा अर्पण गर्ने र समुदायले आशिष प्रदान गर्नका निमित्त यो गरिने गरिन्छ। साथै भैरव नाच नेवार समुदायको सांस्कृतिक पहिचान र परम्परालाई संरक्षण गर्ने माध्यम पनि बनेको छ। यस नाचमा भाग लिनेहरूले विभिन्न कथा र घटनाहरूलाई दृश्यात्मक रूपमा प्रस्तुत गर्ने गर्दछन्, जसलाई समाजले एकतामा बाँध्ने काम गर्दछ। यो एक प्रकारको धार्मिक र सांस्कृतिक पर्व रहेकोले जसलाई मनाउनका निमित्त सामुदायिक भावना र संस्कारलाई जीवित राख्न मद्दत पुर्याउँछ। हवस् त, आजको यो भिडियो यति नै। तपाईलाई पुनः यस्तो भिडियो आगामी दिनमा हामीले प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। तब तकका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।
बाटो त यसरी भुलिएको छ। यताबाट त्यसो भए हामीले यता भन्छ उता भन्छ बाटो भुलिएको छ रे। भन्सारबाट कस्तो छ भन्सार भने।
भन्नुपर्छ, नभए ठुङ्छ नि फेरि राम्रो भन्नु।
राम्रो राम्रो के भन्ने होला हजुर यसलाई?
हँ? चिडिया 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 भन्नुपर्छ।
राम्रो राम्रो। चिल चिल
चिडिया के चिडिया?
ए चिल चिल।
ल चिडिया भने सुन्दिने क्या?
चिल।
चिडिया।
ओ कहाँबाट ल्याएको हजुर? त्यसले ठुङ्नै खोज्छ है, कहाँबाट ल्याएको यसले ठुङ्नै खोज्छ है।
हँ? यो हो, यो त ल्याएको बम्बईबाट।
हजुर
के भनेको भने बम्बई ल्याएको चिडिया हो यो। कस्तो मान्छे रहेछ यस्तो पनि।
खान्छ खानै खोजेको छ यसले, नखुवाइकन ल्याएको कि यसलाई?
मैले आउँदा आउँदा के भनेको राम्रो राम्रो बोल्नुपर्छ, नभए ठुङ्छ भनेको होइन।
होइन, घरबाट नखुवाइकन लिएर आएको कि यहाँ यसले खानै खोजेको छ त तेरो कि घरबाट नखुवाइकन ल्याएको कि खानै खोजेको छ?
क्या अरे यो त खाएर टनक्कै पारेर ल्याएको,
बना भेटाएर ल्याएको कि घरै पालेको हो यो त?
पालेको पालेको कहाँ वनमा यसो भेटिन्छ र?
बना पालेको चाहिँ खानै खोजेको छ, घरबाट खुवाएर ल्याउँदा कति कुरा भएको सानो।
खाएर टनक्क पारेर त्यसो नखाइने यत्रो हुन्छ र?
ओहो हजुर यसले के खान्छ होला यस्तो?
ए रे
हजुर हेप्लो ठुलै
खाइ खाइ ठुल्लै भयो, खाइ खाइ पहिले सानो थियो, अहिले यत्रो भयो। यसले दुध घिउ भात खान्छ।
गुमो
बल्ल ए मैले के भने राम्रो राम्रो बोल्नुपर्छ भनेको होइन।
राम्रै त भन्छ गुमो।
मैले आउने हेर्नु चाहिँ आउने बित्तिकै राम्रो राम्रो बोल्नुपर्छ, नठुङ्छ भने।
यो त बोल्नै हुन्न होला त। यो शिर कति राम्रो खान पाइजाने है, यो शिर त कति राम्रो त खान पाइँदैन
किन राम्रो नहुन्छ? राम्रो त हुन्छ र चिडियाको त।
हजुर।
चिडियाको त राम्रै हुन्छ नि त।
हो र। ओहो यसले कहाँबाट खान्छ होला हजुर यसले?
ए कहाँ खान्छ यही जहाँ बताऊ, यहाँबाट खान्छ, यहाँबाट खान्छ, यताबाट
यता
बता बता थाहा भयो, कताबाट हो त?
हजुर
नाच चिडिया नाच, खुसी भएर नाच चिडिया नाच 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 चिडिया नाच नाच चिडिया नाच चिडिया त चिडिया
ए चिल चिल।
नाच चिडिया नाच चिडिया नाच चिडिया।
ओहो पहिला खाने खान्छ अझै खानै खोजेको त खान्छ
हँ? ल यता
के जात रहेछ यस्तो त, यसले खानै नपाएको जस्तो रहेछ खा।
राम्रो बोल्न पर्छ भनेको होइन, न त ठुङ्छ भनेको, खाने होइन ठुङ्छ।
हजुर ल हजुर तपाईँले नचाउनु एकचोटि।
नाच चिडिया नाच चिडिया नाच चिडिया नाच चिडिया। कस्तो नाचेको?
ए नाच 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 ए नाच।
कहाँ मलाई घुसाइन्छ? ओहो यस्तो मान्छे आउने त मैले देखेको थिइनँ।